श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी उत्तरतिर गएका त चित्त दृढ हुन नसकी भ्रम भई दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरका नजिकमा एक ब्रह्मपुर थियो। तहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषिपत्नीहरूले देखेर एउटीले आपसमा भन्न लागिन्, हे ऋषिपत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भई त्यस्ता डबलसित हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, हामीहरूलाई काम भोगले सन्तोष गरी दिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेव पछि जाउँ भनी 100 ऋषिपत्नी श्री महादेवका पछि लागि गए। उहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा जाई भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भने। हे ऋषि हो, तिम्रा स्त्री किन हरण गरी ल्याउला भनी महादेवले भनेर ऋषिहरू भन्छन्, यी तिम्रा पछि लागि आएका को हुन् त भनेपछि महादेव फर्की हेर्दा ऋषिपत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भनी। तब ऋषिहरूले, हे महादेव, तिम्रो यो रूप देखेर हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यसकारणले त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवका लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब ब्रह्मा प्रभृति देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य चाँडै श्री विष्णु छेउ जाई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हालिराख्नुभयो। श्री विष्णुले अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव ऋषिहरू छेउ जाई आज्ञा गर्नुभयो, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा जाई काम, क्रोध, लोभ, मोहलाई त्यागी सम्पूर्ण इन्द्रियलाई बाँधी तिनै आँखा चिम्ली चित्त परब्रह्ममा लगाई बडा कष्टले तपस्या गरिरहे। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाए र बहुत खुसीले आफ्ना मर्यादाले गर्भाधान कर्म गर्दा भए। 10 महिना पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण, हजार सूर्यका जस्तो तेज भएकी, कोमल, अति सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी। यस्ता जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विधिसित निवारण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले, हे हिमालय, यस बालिकाको नाउँ पार्वती भनिराख्यौँ भन्दा हिमालय पर्वतले पनि मणि, माणिक्य इत्यादि नाना रत्न, सुवर्ण, दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसके हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालकले महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्थिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवका भक्तिमा चित्त लगाइरहन्थिन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँ योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदका वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई दिनन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो, म जाई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले नारद ऋषि आएको देखि शिष्टाचार गरे। तर नारद भन्छन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आए, तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यो, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। विष्णु छेउ जाई यसै भने। यति हिमालय पर्वतले भनेपछि तहाँदेखि नारद ऋषि वैकुण्ठमा गएर हिमालयसित भएका सबै कुराहरू वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईँलाई दिए भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिए र नारद ऋषि आफ्ना आश्रममा गए।
तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। लग्न ठहराई आफ्नो गुरु बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरी श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पनि पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य नाना रत्नले जडी जडाउ भएका गहना र वस्त्र पहिराई सिंगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता, अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी कहे। यति सखीहरूले कहेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बाल अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेछु, श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु भनिन्। यति पार्वतीका वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीर वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ जाई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेका वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे र विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्ना स्वरूप दर्शन दिए र हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेकै छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तिमीलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्छन् त्यसै गर भनी। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। पार्वतीले भनिन्, हे पिता, केटाकेटीदेखि मैले महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेछु, तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भने का कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले फेरि विष्णु आउँछन् भनी श्री महादेव स्वामी पाउन निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णुले शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आए। हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म सन्तोष भएँ, वरदान लेऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, यस व्रतको विधि कसो हो, के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु, गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीको फुल, 7800 जनै, 7800 कुड्का सुपारी, 7800 पान, जात जातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने अष्टदले तथैवाष्ट मातृका स्थितयासने खड्गम त्रिशूलम चोर्ध्रम च अर्धे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्णबद्धिका भाषा सुवर्णबद्धिका साभा स्वस्थानी जगदीश्वरी। अष्टमातृका को बीचमा बसेका अष्टदल कमलका आसनमा बसेकी, अर्थात् वरिपरि 8 पात भएको कमलमा पातै पछि बसेकी, आठवटी मातृकाहरूका माझमा बसेकी स्वस्थानी परमेश्वरी 4 हात 3 आँखा भएकी हुनुहुन्छ। एक हातमा त्रिशूल, एक हातमा खड्ग, एक हातमा कमल लिएकी, एक हातले अभय दिएकी, नाना अलंकार लाएकी, सुवर्णको वर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीको ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलीको फुल, 8 चने, 8 पान, 8 फुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानुकामना सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरण गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छे आइपुग्नन्, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वयं पाए भनी वरदान दिई। श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो श्री विष्णुले पार्वतीलाई कहेको कथा स्वस्थानी व्रत गर्न विधि सुन्ला वा पाठ गर्ला त्यसलाई इच्छा सिद्धि हुनेछ। श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमारागस्त्य संवादे द्वादशोत्सव। हरि ओम तत्सत्। श्री शिवार्पणमस्तु।